सबैजना दिदीबहिनी चाहिँ स्कुल जाँदै थियौँ। स्कुल जाँदाखेरि चाहिँ बाटो क्रस गर्ने क्रममा चाहिँ गाडीले किचेर एउटा खुट्टा गुमेको हुन्छ। The lady with the lamp होइन, त्यसमा चाहिँ मैले हिरोको पनि भूमिका र हिरोइनको भूमिका पनि मैले निभाएको छु होइन। यसको बाबुआमा मरेपछि यसले दुःख पाउँछ भन्ने जुन सोच थियो उहाँहरूको, त्यो चाहिँ भएन। जब नाच सिद्धिएपछि अब कसैले मलाई ल्याएर बैशाखी हातमा दिएपछि म एउटा खुट्टाले नाचेको जस्तो चाहिँ, जब म इन्जोय गर्दिनँ भने दर्शकहरूले कसरी गर्नुहुन्छ? तर सबैभन्दा ठुलो पैसा रहेछ होइन, आफू नै पैसा छैन। प्यारेन्ट डेमा मम्मी र छोरा एउटै स्टेजमा डान्स पनि गरेका छौँ होइन। फाइनलमा आउनु भनेको सानो कुरो होइन होइन, एकदमै प्राउड फिल भएको छ। सबै नेपालीहरूले चाहिँ सपोर्ट गर्नुभएको छ होइन, सपोर्ट गर्नुहोस् उहाँलाई चाहिँ विजेता चाहिँ भएको देख्न पाऊँ हामीले होइन। एकदम गुड लक भन्न चाहन्छु। दर्शकहरूले त धेरै सपोर्ट गर्नुहुन्छ होइन, कुनै कुनै दर्शकहरूले एकदमै बुझ्नुहुन्न होइन, हल्लाको पछि लागिदिनुहुन्छ होइन। नमस्ते, म कलाकार रोमा न्यौपाने, तपाईँहरू हेर्दै हुनुहुन्छ medianp.com। तपाईँहरू यो च्यानललाई लाइक, सब्सक्राइब एन्ड सेयर गर्न नभुल्नुहोला।
स्वागत छ रोमाजी media.com।
धन्यवाद, नमस्ते।
के छ, आराम हुनुहुन्छ?
एकदमै ठिक छु अहिले त।
अति व्यस्त हुनुहुन्छ।
व्यस्त भन्नाले अब महोत्सव होइन, महोत्सवको अब स्कुलको कार्यक्रमहरूमा अनि हल्का केही अलिकति सुटिङहरूमा चाहिँ व्यस्त छु।
निर्णायकको भूमिकातिर पनि देखिरहेको थिएँ मैले फेसबुक यसो हेर्दाखेरि होइन, के हो त अलिकति खुलाइदिनु।
कहिलेकाहीँ सिरियलहरूमा, अहिले भर्खरै एउटा फिल्म सिद्धियो the lady with the lamp होइन, त्यसमा चाहिँ मैले हिरोको पनि भूमिका र हिरोइनको भूमिका पनि मैले निभाएको छु होइन। एकदमै राम्रो बनेको छ, आशा छ दर्शकहरूले मन पराइदिनुहुन्छ भन्ने।
अब एकदमै रोमा डान्सर भनेपछि धेरैले चिन्नुहुन्छ है, यो डान्स एकदमै तपाईँलाई के लाग्छ, डान्स के हो जस्तो लाग्छ तपाईँलाई?
डान्स एउटा मनोरञ्जन पनि हो होइन, अब एउटा दुःख पर्दा खुसीको क्षण पनि हो होइन, दुःखलाई बिर्साउने र एउटा एक्सर्साइज पनि हो होइन। जो नाच्छ त्यो धेरै बाँच्छ पनि हो होइन। अनि नाच्नलाई ज्यान होइन ध्यान चाहिन्छ जस्तो चाहिँ मलाई लाग्छ।
त्यति राम्रो नाच्नुहुन्छ तपाईँ, सानैदेखि नाच्नुहुन्थ्यो?
सानैदेखि नाच्दिन्थेँ। जब मेरो 8 वर्षको उमेरमा एक्सिडेन्ट भयो होइन, एक्सिडेन्ट भइसकेपछि चाहिँ मलाई चाहिँ नसक्ने भनेर चाहिँ बन्द कोठाभित्र राखिदिनुहुन्थ्यो मम्मीहरूले होइन, घर रुङ्नलाई राखिदिनुहुन्थ्यो। त्यो घर रुङ्ने क्रममा चाहिँ मैले चाहिँ त्यो टाइममा चाहिँ डान्सलाई चाहिँ सदुपयोग गरेको हो। त्यतिखेर चाहिँ मैले डान्स प्र्याक्टिस गरेको हो।
यसको मतलब परिवारबाट तपाईँले जति सपोर्ट पाउनु पर्ने थियो पाउनु भएन?
होइन, परिवारबाट एकदमै सपोर्ट, किनभने अब अपाङ्ग छ छोरी भनेर घरमा राख्नुहुन्थ्यो, दिदीबहिनीहरू चाहिँ मम्मी बाबालाई सघाउन लानुहुन्थ्यो होइन। मलाई चाहिँ घरमै बस तिमी सक्दैनौ भनेर चाहिँ मलाई घरमा राख्नुहुन्थ्यो। त्यो घरमा बसेको टाइममा चाहिँ मैले डान्स सिकेँ। परिवारबाट एकदम फुल्ली सपोर्ट छ मलाई। परिवारले कहिले पनि अपाङ्ग महसुस गराएन मलाई, तर गाउँको समाजको मान्छेहरूले चाहिँ कहिलेकाहीँ बिचरा नसक्ने भन्ने तरिकाले चाहिँ म आफू अपाङ्ग हो कि जस्तो चाहिँ त्यतिखेर चाहिँ मलाई फिल हुन्थ्यो। परिवारबाट त एकदम फुल्ली सपोर्ट।
अनि जब तपाईँलाई यसो हेर्दाखेरि गाउँलेले होइन, छिमेकीले दया मान्दाखेरि कस्तो अलिकति हुन्छ नि, अलिकति गिराए जस्तो पनि लाग्थ्यो होला कि अलिकति, किनकि एक्साइटमेन्ट उल्टै होइन गर्न सक्छौ भन्ने पर्ने हो नि त। कहिलेदेखि तपाईँलाई आजभोलि त त्यस्तो गर्ने हिम्मत कसैको छैन जस्तो लाग्छ मलाई होइन, किनकि तपाईँलाई देश विदेशमा नाम कमाइसक्नु भएको छ, आजभोलि उहाँहरूको रियाक्सन कस्तो हुन्छ?
पहिला पहिला त अब नसक्ने, यस्तोसँग नहिल होइन, अब हामीहरूभन्दा छुट्टै छ, यस्तोसँग हिँड्नु हुँदैन भनेर सबैले चाहिँ हिँड्न बोल्न छोड्थे होइन। साथीहरूले गाउँको मान्छे भने पनि अपाङ्ग भनेर अलिकति हेलाको महसुस गराउँथे होइन। तर अहिले चाहिँ जब रोमा न्यौपानेको स्थान आइपुग्दाखेरि चाहिँ गाउँलेहरूले चाहिँ रोमा न्यौपानेसँग बोल्न पाए नि हुन्थ्यो, एकल फोनमा कुरा गर्न पाए नि हुन्थ्यो, च्याटिङ गर्न पाए नि हुन्थ्यो, रोमा न्यौपाने प्रोग्रामहरूमा आउँदाखेरि हाम्रो घरमा बसेर एक छाक खाइदिए पनि हुन्थ्यो, त्यस्तो खालको महसुस दिलाउँछन् क्या। अहिले चाहिँ रोमा न्यौपानेको स्थान बढ्दै गएपछि चाहिँ रोमा न्यौपानेलाई अलिकति प्रचलित, अलिकति चिनिँदै गएपछि चाहिँ त्यस्तो महसुस चाहिँ उहाँहरूले चाहिँ गर्नुहुन्छ। त्यस्तो मलाई चाहिँ आऊ बस भनेर चाहिँ बोलाइराख्नुहुन्छ अहिले चाहिँ।
एकदम गतिलो झापड तपाईँले दिनुभयो होइन, आफ्नो प्रतिभाले।
झापड होइन, एकदम प्रतिभाले चाहिँ अब रोमा न्यौपाने केही गर्न सक्दिनँ, यो अपाङ्ग चाहिँ यसको बाबुआमा मरेपछि यसले दुःख पाउँछ भन्ने जुन सोच थियो उहाँहरूको, त्यो चाहिँ भएन। सर्लक्क पल्टेर चाहिँ अलिकति देशको नाम रोमा न्यौपाने आफ्नो परिचय बनाएको छु होइन, बाबुआमाको नामले चिनिएको छुइनँ, आफ्नो परिचय आफ्नो नामले चाहिँ चिनिएको भएको कारणले चाहिँ उहाँहरूले चाहिँ एकचोटि आइदियोस् भन्ने कारण चाहिँ त्यो हो।
तपाईँले पहिला कुरा पनि सुनाउनु भयो, त्यो अवस्थाबाट यहाँसम्म आइपुग्दाखेरि अहिले तपाईँको नाम आफ्नै ठाउँमा छ, तर यस्ता धेरै छन् अपाङ्गहरू होइन, देशभरि छन्, विश्वमै छन्, छन त मैले पनि धेरैलाई भेट्ने, तर यसरी एउटा हिम्मत जुटाएर यहाँसम्म आइपुग्नको लागि तपाईँको सङ्घर्ष कथा त लामो छ होइन, के चाहिँ हुनुपर्दो रहेछ एउटा भित्र मनमा चाहिँ के भयो भने चाहिँ सफलता पाउन सकिन्छ?
हरेक व्यक्तिमा एउटा न एउटा क्षमता हुन्छ होइन, त्यो क्षमतालाई चाहिँ अगाडि निकाल्न सक्नु पर्यो। आफू अपाङ्ग छु भनेर कोठामै बस्ने, म बाहिर हिँड्दाखेरि लाज हुन्छ, मलाई समाजले नराम्रो गर्छ, थुथु गर्छ, त्यो भन्ने होइन। आफू एउटा शरीरको एउटा अङ्ग मात्रै नभएको हो हाम्रो होइन, अरू सबै छ, एउटा इच्छा शक्ति छ हामीसँग होइन। र अर्को कुरा फ्यामिलीले पनि एकदमै सपोर्ट गर्नुपर्छ। अपाङ्ग छोरी चाहिँ अपाङ्ग छोरा चाहिँ भनेर त्यस्तो हिन्ताबोध लिनु भएन होइन। उनीहरूलाई पनि समाजमा घुलमिल हुन दिनु पर्यो होइन। उनीहरूमा भएको प्रतिभालाई चाहिँ अगाडि बढाउन चाहिँ हिम्मतका साथ हौसला दिनु पर्यो चाहिँ जस्तो लाग्छ।
र अब वान लेग डान्सर भनेर पनि तपाईँलाई चिनिन्छ होइन, कतिको अलिकति सोध्न मन लाग्यो होइन, कतिको गाह्रो चाहिँ कतिको हुन्छ कि अथवा कस्तो हुन्छ? तपाईँ लगातार धेरै लामो समय नाचिरहनुहुन्छ,
पहिला त एकदमै गाह्रो हुन्थ्यो, म प्र्याक्टिस पनि गर्दिनँ थिएँ होइन, एक्सर्साइज पनि हुँदैन थियो। पहिला चाहिँ डान्स गरिसकेपछि स्टेजमा केही कुरा बोल्न लाग्दाखेरि एकदम स्याहाँ स्याहाँ हुने होइन, एकदम गलेको महसुस हुने, पसिनाहरू धेरै आउने। तर अहिले चाहिँ म एकदमै कन्फिडेन्स, एकदम मजा आउँछ डान्समा, जति डान्स गरौँ त्यति डान्स गर्न मन लाग्छ। र डान्स पछि डान्सको लगत्तै म बोल्न पनि सक्छु होइन। अहिले चाहिँ म त्यस्तो थाकेको चाहिँ महसुस गर्दिनँ।
त्यो ब्यालेन्स गर्न कतिको गाह्रो हुन्छ बडी?
एकदम ब्यालेन्स, म नाचिराख्दाखेरि मलाई दुइटै खुट्टाले नाचेको महसुस हुन्छ होइन। जब नाच सिद्धिएपछि अब कसैले मलाई ल्याएर बैशाखी हातमा दिएपछि म एउटा खुट्टाले नाचेको जस्तो चाहिँ त्यतिखेर चाहिँ मलाई लाग्छ क्या। तर म गीतमा झुमिरहँदा दर्शकको सपोर्ट, दर्शकको ताली, दर्शकको I love you हुटिङले त रोमा न्यौपाने मैले चाहिँ एकदमै इन्जोय गरिरहेको हुन्छु। जब म इन्जोय गर्दिनँ भने दर्शकहरूले कसरी गर्नुहुन्छ? त्यही भएर म चाहिँ एकदम फुल्ली इन्जोय गर्छु र दर्शकहरूले पनि इन्जोय गराउँछु। त्यतिखेर चाहिँ म दुइटै खुट्टाले एकदमै मस्त नाचिरहेको जस्तो चाहिँ मैले फिल गर्छु।
एकदमै मेला महोत्सवमा देखिरहने अनुहार हो तपाईँको, कहाँ कहाँसम्म पुग्नुभयो यो सोचहरू लिएर?
धेरै ठाउँमा गएँ होइन, विदेशमा पनि 17वटा देशमा भ्रमण गरेँ होइन। नेपालमा पनि एकदमै सबै ठाउँमा कुना काप्चा सबैतिर गइसकेँ, मुस्ताङ मनाङ सबैतिर गइसकेँ होइन। तर मलाई सहरमा भन्दा पनि गाउँमा अझ मजा लाग्छ। कलाकारलाई हेर्ने दृष्टिकोण एकदमै फरक होइन, र कलाकारलाई सम्मान माया एकदमै बढी। अनि गाउँमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई अझै पनि परिवारले साङ्लाले बाँधेर होइन बन्द कोठाभित्र राख्ने, कहीँ जान नदिने, त्यस्तो परिवारलाई चाहिँ एउटा पाठ सिकाउनको लागि पनि म गाउँ गाउँमा चाहिँ अझै पनि जान मन पराउँछु। धेरै ठाउँमा पुगिसकेको छु अहिले म।
अब तपाईँले जब आफू जस्तै मतलब हुन्छ नि फिजिकल्ली शारीरिक रूपमा अपाङ्ग भएका सासाना अथवा जस्तोसुकैलाई देख्दाखेरि चाहिँ के सोच्नुहुन्छ तपाईँले? उहाँहरूलाई पनि अलिकति उद्धार गर्नु पाए हुन्थ्यो जस्तो खालको, जो अलिकति अवसरबाट वञ्चित हुनुभएको छ त्यस्तो कहिले सोच्नुहुन्छ?
एकदमै सोध्छु, किनभने अब गाउँ गाउँमा त एकदमै दुःख पाएको पनि देखेको छु होइन। मैले महोत्सवमा जाँदा म सोध्छु जाने बित्तिकै आयोजकलाई अपाङ्गता भएका व्यक्तिहरू यहाँ छन् कि छैनन्, मेरो डान्स हेर्न ल्याइदिनु जसरी पनि उहाँहरूले मेरो डान्स हेरेर हिम्मत आउँछ उहाँहरूलाई, उहाँहरू पनि बाहिर जान सक्नुहुन्छ। त्यस्तो व्यक्तिहरूलाई होइन गाउँ गाउँमा भएका, सहरमा भएकोलाई त अवसर छँदैछ होइन, एकपछि अर्को अवसर आउँछ। गाउँमा भएको मान्छेहरूलाई चाहिँ बाहिर निकालेर केही गराइदिन चाहिँ मलाई एकदमै मन लाग्छ, उहाँहरूलाई पनि अगाडि बढाइदिन चाहिँ मलाई मन लाग्छ। तर सबैभन्दा ठुलो पैसा रहेछ होइन, आफू नै पैसा छैन, त्यसो भए मन छ कुनै दिन अवश्य पनि गर्न सक्छु।
यो अवसरहरू जुटाउन सकिन्छ,
एकदमै अवसर अरू अरू मान्छेलाई हेल्प गरिदिनु भनेर चाहिँ म गर्न सक्छु। कति ठाउँमा मैले अनाथ बालबालिकाहरूको लागि खाना खुवाउनुको लागि मान्छेहरू लगेर आफैले गर्नुपर्छ भन्ने छैन, अरूलाई भन्दिनँ पनि एउटा सहयोग हेल्प हो होइन। त्यही भएर चाहिँ म अरूलाई अरू मार्फत पनि अलिअलि समाजसेवा चाहिँ गरिरहेको छु।
एउटा बाटो बनाइदिनु पनि ठुलो, झन् ठुलो त्यो सेवा हो। रिसेन्टली तपाईँलाई हामीले वन्दनाजीको जुन एउटा विश्व कीर्तिमानी थियो त्यहाँ पनि हामीले तपाईँलाई नजर अन्दाज गरेका थियौँ, देखेका थियौँ, स्पट गरेका थियौँ। के उद्देश्यले तपाईँ त्यहाँ जानुभएको थियो र वन्दनाजीको काम देखेर कस्तो लाग्यो?
मैले लास्ट टाइममा मात्रै थाहा पाएँ होइन, सुरुमै थाहा पाएको म उहाँको लागि हौसला, एउटा 17 वर्षको बच्चाले होइन त्यत्रो कृतिमान नाम राखिरहेछ भने होइन, एउटा सपोर्टको लागि म एउटा खुट्टा नभएर पनि म उहाँको लागि हौसला बढाउन जान्छु भनेर मैले लास्ट दिन गएँ होइन। उहाँ एकदम थकित मुद्रामा हुनुहुन्थ्यो। मैले डान्स गर्दाखेरि म ब्याक स्टेज, म पछाडि अगाडिपट्टि डान्स गरेँ, उहाँले हेर्नुभयो मलाई अनि ताली बजाउनु भयो होइन। बेहोसी तालमा पनि उहाँ मैले नाच्दाखेरि चाहिँ आँखा ठुल्ठुलो पारेर ताली बजाउनु भयो, एकदमै खुसी लाग्यो। म लास्टसम्म बसेँ। उहाँ माधव कुमार नेपालज्यूले चाहिँ उहाँलाई राम्रो सबैजना भेट्न आउनुभएको थियो, धुर्मुस दाईहरू होइन, अनि रवि लामिछाने सबैजना आउनुभएको थियो। मलाई एकदमै मजा लाग्यो उसको त्यत्रो ट्यालेन्ट देखेर होइन। उसलाई एउटा हौसलाको लागि चाहिँ म त्यहाँ गएको थिएँ। धेरैजना कलाकारहरू, धेरैजना नेपालीहरूले सपोर्ट गर्नुभयो, एकदमै राम्रो। यस्तै सपोर्ट सबैलाई गर्नुहोला भन्न चाहिँ म चाहन्छु।
क्या। सपोर्टै छैन होइन, कोही मान्छे अगाडि बढ्यो भने खुट्टा तानेर लडाउने प्रवृत्ति छ हाम्रोमा होइन। सबैले एकअर्कालाई एक्स्ट्रा ट्यालेन्टलाई चाहिँ अगाडि बढाउन चाहिँ सबैले हेल्प गर्नुभयो भने हाम्रो नेपाल धेरै माथि पुग्छ जस्तो चाहिँ मैले फिल गर्छु।
र मैले भर्खरै केही दिन अगाडि वन्दनालाई भेटेको थिएँ होइन, र बुवाले भन्दै हुनुहुन्थ्यो जो जो आयो उनलाई भेट्न सबै रुँदै फर्किए भन्नुहुन्थ्यो। त्यो देख्दाखेरि तपाईँलाई अलिकति नराम्रो रुन आयो कि आएन? किनकि त्यहाँ आउने भिजिटर्सहरू सबै आँखा रसाएर फर्किएको थिए भन्ने चाहिँ मैले सुनेको।
आँखा चाहिँ रसाएन, तर जिउ एकदमै मलाई एकदमै जिउभरि काँडा उम्रियो होइन। म पनि यस्तो गर्न सक्छु होला, म डिसेबल हो, म त 6 दिन चाहिँ सक्दिनँ, 3 दिन चाहिँ सक्छु होला जस्तो मैले फिल गरेँ होइन। तर रुन भन्नाले चाहिँ एकदम जिउ सिरिङ्ग भयो होइन, गर्व महसुस भयो होइन। रुन त अब आँखाबाट चाहिँ आँसु चाहिँ निकालिनँ मैले होइन, मन चाहिँ रुयो होइन खुसीले एकदमै हो। सबैजनाले एकदमै सपोर्ट गर्नुभएको थियो।
साँच्चै तपाईँले कुरा निकाल्नुभयो एउटा रेकर्डको बारेमा, तपाईँले चाहिँ के सोच्नु भएको छ, म पनि के एउटा कीर्तिमान राख्छु भन्ने?
एकदमै राख्न मन छ, तर कसैको सपोर्ट छैन होइन। यो गर, यो यस्तो गर्दा यस्तो हुन्छ, ए मेरो गार्जेन अहिले कोही पनि छैन होइन, यस्तो गर्दा यस्तो हुन्छ, यसरी जाऊ यसरी त्यस्तो सल्लाह दिने।
सल्लाह दिने मान्छे
तर मलाई एकदमै नेपालको नाम चिनाउन चाहिँ एकदमै मन छ, पहिल्यैदेखि मन थियो, तर कुन तरिकाले जाने भन्ने त्यो कुरा चाहिँ मैले अहिलेसम्म डिसिजन गरेको छैन। अब बन्जी जम्प हुन्छ होइन, अब अनेक ठाउँमा हुन्छ नि, अब बन्जी जम्प पनि हाम्रो उसले मिल्दैन अरे होइन। त्यही भएर के के कारणले त्यो सोच्दैछु, प्लानिङ गर्दैछु म पनि, हेरौँ अब सफल हुन्छ कि हुँदैन थाहा छैन।
ए हजुर, त्यस्तै एउटा उपयुक्त विषय खोजेर तपाईँले चाँडै यसमा पनि अलिकति प्रयास गर्नुहुनेछ, हामी त्यहाँ पनि देख्न पाऊँ। यसै पनि चिनिरहनु भएको छ सबैले। अलिकति व्यक्तिगत कुरा गर्नु मन लाग्यो, घर परिवारमा के भइरहेछ, को को हुनुहुन्छ?
घर परिवारमा त अब मेरो बाबा हुनुहुन्न, मम्मीहरू चाहिँ अब बाहिरै बस्नुहुन्छ, भाइसँग बाहिर बस्नुहुन्छ। मेरो फ्यामिलीमा चाहिँ म र बाबु मात्रै बस्छौँ।
छोरा है, छोराले कतिमा पढ्नुहुन्छ?
फोरमा पर्छ।
अनि छोराको बुवा कता हुनुहुन्छ?
बुवा थाहा छैन।
किनभने अलिकति भनिदिनु नि त्यसबारे।
होइन, अब त्यस्तै प्रब्लम परेर चाहिँ अब हामी सँगै बस्दैनौँ अहिले।
ओके, यो कुनै ठुलो कुरा पनि होइन आजभोलि होइन, तर जे होस् आमा छोरा राम्रोसँग बस्नु भएको छ। छोरालाई पनि डान्सर बनाउने विचार छ?
डान्सर भन्नाले ऊ पनि एक्टिङहरू गर्छ, एकदम फरवर्ड छ, पढ्न पनि ट्यालेन्ट छ, राम्रै छ। जे होस् मैले एउटा खुट्टाले कमाएर भए पनि मेरो परिवारलाई, मेरो बच्चालाई राम्रो बनाएको छु, पढाएको छु होइन। जे होस् प्रगति गर्दैछ उसले डान्स त गर्छ स्कुलमा, प्यारेन्ट्स डेमा मम्मी र छोरा एउटै स्टेजमा डान्स पनि गरेका छौँ होइन। राम्रै छ डान्स, अब उसको इच्छा के छ त्यही भन्छ।
ओके, पछिल्लो समय तपाईँले कतिको न्युजहरू हेर्नुहुन्छ, नेपाल कि मिस नेपाल यति बेला एकदम चर्चामा हुनुहुन्छ होइन, उहाँ हिजो मात्र नतिजा आएको छ, उहाँ फाइनलमा पुग्नु भएको छ, तपाईँको यसको रियाक्सन दिनु न कस्तो लाग्यो?
मलाई एकदमै प्राउड फिल भएको छ होइन, एउटा नेपालको चाहिँ एउटा राम्री मान्छे होइन बाहिर गएर त्यत्रो फाइनलमा आउनु भनेको सानो कुरो होइन होइन। एकदमै प्राउड फिल भएको छ, सबै नेपालीहरूले चाहिँ सपोर्ट गर्नुभएको छ होइन। सपोर्ट गर्नुहोस् उहाँलाई चाहिँ विजेता चाहिँ भएको देख्न पाऊँ हामीले होइन। एकदम गुड लक भन्न चाहन्छु।
तपाईँलाई चाहिँ उहाँ कतिको मनपर्छ श्रृङ्खलाजी? श्रृङ्खलाजी कतिको मनपर्छ तपाईँलाई?
एकदम राम्री लाग्छ, ट्यालेन्ट हुनुहुन्छ, राम्री पनि हुनुहुन्छ होइन, एकदम राम्री लाग्छ मलाई।
उहाँले मिस वर्ल्डको ताज नेपाल ल्याउनुहुन्छ जस्तो लाग्छ
एकदम ल्याउनुहुन्छ, स्योर ल्याउनुहुन्छ। हाम्रो सबै नेपालीहरूको चाहिँ सपोर्ट छ उहाँलाई होइन। हाम्रो नेपालले अवश्य जित्नुपर्छ होइन, त्यही भएर चाहिँ उहाँले ताज चाहिँ लिएरै आउनुहुन्छ, विश्वास एकदम गर्व।
भन्ने विश्वास छ? ओके, अनि अब तपाईँको स्टेज सोहरू अनि त्यसपछि अरू कार्यक्रमहरू हिजो आज अब भोलि आउने दिनमा के के हुँदैछ, के के छ?
अहिले एकदमै व्यस्त छु महोत्सवमा, अब धादिङ छ, धेरै ठाउँमा चाहिँ महोत्सवहरूमा बोलाउनु भएको छ। पहिला चाहिँ अब जति दुःख गरेँ मैले स्टेज पाउनलाई होइन, आयोजकज्यूलाई स्टेज दिनु म नाच्छु भन्दाखेरि उहाँहरू तलदेखि माथिसम्म हेर्नुहुन्थ्यो, यसलाई के गर्दा भन्नुहुन्थ्यो होइन। तर हिजो रोमा न्यौपानेले स्टेजलाई खोज्थ्यो भने आज स्टेजले रोमा न्यौपानेलाई खोज्छ होइन। त्यही खुसी लाग्छ, गर्व लाग्छ। अहिले धेरै ठाउँमा चाहिँ महोत्सवहरूमा, स्कुलको प्रोग्रामहरूमा अनि मोटिभेसन स्पिचहरूमा चाहिँ मलाई बोलाउनुहुन्छ, एकदमै खुसी लाग्छ, व्यस्त छु अहिले।
साँच्चै तपाईँले एउटा कुरा निकाल्नुभयो सङ्घर्षको बेलाको होइन, जति बेला तपाईँ सङ्घर्षरत हुनुहुन्थ्यो स्टेज पाउनको लागि, कतिको गाह्रो रहेछ स्टेज पाउनको लागि, सङ्घर्ष कतिको गर्नुपर्ने रहेछ, ताकि ती कलाकारहरू जो अहिले स्ट्रगलिङ फेजमा हुनुहुन्छ उहाँहरूलाई पनि केही मिलोस्।
धेरै दुःख पाएँ मैले होइन। पहिला मैले भनेँ नि अब पहिला चाहिँ एकदमै एक्सिडेन्ट भएर हस्पिटलबाट घर आएँ होइन। घर आएपछि एकदमै दुःख लाग्यो होला, अब म अपाङ्ग भएँ, एउटा पाइलाले कसरी अगाडि बढ्ने होला, कसरी नाम कमाउने होला भनेर एकदमै दुःख लाग्थ्यो। तर अहिले सोध्छु, अहिले गर्व लाग्छ मलाई, अहिले चाहिँ गर्वका साथ हाँसेर भन्छु होइन, त्यो 8 वर्षको उमेर र दुर्घटना भएको दिन मेरो लागि बेस्ट दिन रहेछ होइन। किनभने आज एक पाइलाले धेरै ठाउँमा पुगेको छु। तर मैले 2056 सालमा पहिलो स्टेज टेकेको होइन, स्टेज टेके पनि एकदमै दुःख पाएँ होइन, किनभने अब स्टेज पाउनलाई गाह्रो, अपाङ्गले के नाच्छ भन्थे, दुईवटा खुट्टा हुने एक्स्ट्रा एक्स्ट्रा डान्सर छन्, एउटाले एउटा खुट्टा हुनेले के नाच्छ भन्ने जस्तो गर्थे होइन। तर मैले सङ्घर्ष, मैले हारिनँ होइन, आज पाइनँ भोलि पाइनँ भने पर्सि त अवश्य पाउँछु भनेर मैले सङ्घर्ष गर्दै गर्दै गएँ र आज यो स्थानमा आएँ। आज हिजो रोमा न्यौपाने बाटोमा हिँड्दाखेरि एउटा अपाङ्ग केटी भनेर हाँस्थे, गीत गाउँथे, खिल्ली उडाउँथे होइन। आज त्यही रोमा न्यौपाने बाटोमा हिँड्दाखेरि वाह कलाकार नृत्याङ्गना रोमा न्यौपाने भन्दै कोही अटोग्राफ लिन आउँछन्, फोटो खिच्न आउँछन्, एउटा गर्व गर्छु क्या। पहिलाको र अहिलेको हेर्दाखेरि दुःखबाट नै केही सिकिँदो रहेछ। आज हिजो उहाँहरूले दुःख नदिनु भएको भए, उहाँहरूले स्टेज नदिएको भए आज रोमा न्यौपाने यहाँ होइन आउने थिइनँ। उहाँहरूले नदिएर मलाई हेला गरेर त म आज रोमा न्यौपाने बनेँ होइन। उहाँहरूले स्टेज सजिलै दिनुभएको भए आज यो हुँदैन थियो होला, सायद म अपाङ्ग जीवन बिताइरहेको हुन्थ्यो होला होइन। त्यही भएर चाहिँ एकदमै खुसी लाग्छ क्या अहिले चाहिँ। धेरै दुःख सङ्घर्षले नै मान्छेलाई बाटो देखाउँदो रहेछ जस्तो चाहिँ फिल गर्छु।
एकदम राम्रो कुरा निकाल्नुभयो। जब मान्छेलाई ठेस लाग्छ नि तब अर्को दिनदेखि ढुङ्गा हेरेर हिँड्छ होइन, जब ठेस लाग्दैन भने त मान्छे लापरवाही तरिकाले नै हिँड्छ होइन।
एकदम
राम्रो म्यासेज दिनुभयो। दर्शकहरूसँग सामाजिक सञ्जालमा कनेक्टेड हुनुहुन्छ, दर्शकहरूबाट पाउनुभएको एकदमै बेस्ट कम्प्लिमेन्टहरू, रियाक्सनहरू कस्तो कस्तोसम्म पाउनुहुन्छ?
दर्शकहरूले त धेरै सपोर्ट गर्नुहुन्छ होइन, कुनै कुनै दर्शकहरूले एकदमै बुझ्नुहुन्न होइन, हल्लाको पछि लागिदिनुहुन्छ होइन, हल्लाको पछि लागेर चाहिँ अब जे पाए त्यही नराम्रो कमेन्टहरू गरिदिनुहुन्छ होइन। नराम्रो कमेन्ट गर्नेलाई पनि केही छैन, धन्यवाद दिन चाहन्छु होइन। नराम्रो कमेन्टले पनि अगाडि बढ्ने हौसला मिलेको छ होइन, केही सिक्ने चाहिँ मैले मौका पाएको छु होइन। केही छैन, उहाँहरू म आफू कस्तो छु र के छु त्यो मलाई थाहा छ होइन। उहाँहरूले कमेन्ट गरे पनि म हाँसी हाँसी चाहिँ उहाँहरूको रिप्लाई गरिदिन्छु।
साँच्चै नराम्रो कमेन्ट चाहिँ के भनेर आउँछ? म त त्यस्तो केही नराम्रो देख्दिनँ मैले त होइन, के भनेर चाहिँ गर्नुहुन्छ?
होइन, अब हुनुहुन्छ नि कोही कोही नबुझ्ने, रोमा कस्तो छ मान्छे, रोमाको नजिक बस्ने मान्छेहरूलाई मात्रै रोमा चाहिँ कतिको फ्रेङ्क छ, कतिको मिल्ने छ होइन। कोही मान्छे घमण्डी भनिदिन्छन् मलाई, कोही छुच्ची भनिदिन्छन् होइन, कोही चाहिँ मिल्न नसक्ने भनिदिन्छन्। तर त्यस्तो चाहिँ मलाई लाग्दैन, म घमण्डी छुइनँ जस्तो लाग्छ मलाई चाहिँ होइन। तर मान्छेहरूले किन घमण्डी भन्छन्, छुच्ची भन्छन् थाहा छैन होइन। हो, मसँग ट्यालेन्ट छ, म दुईवटा खुट्टाले भन्दा पनि राम्रो नाच्छु, मलाई गर्व लाग्छ होइन, म नाच्छु नै, त्यसमा चाहिँ म घमण्डै गर्छु होइन। तर त्यस्तो त्यस्तो घमण्ड त्यस्तो कुराहरू गरिदिनुहुन्छ। तर त्यही त रोमा न्यौपानेको नजिक, रोमा न्यौपानेको मनलाई बुझिदिनु होला होइन, हल्लाको पछि नलागिदिनु होला भन्न चाहन्छु।
तपाईँ 8 वर्षको हुँदाखेरि जुन एक्सिडेन्ट भयो त्यसबारे अलिकति भनिदिनुहोस् न, कसरी भएको थियो?
सानोमा अब हाम्रो ठुलो परिवार थियो होइन, मेरो जन्मस्थान इटरी हो। 6जना दिदीबहिनी, एकजना भाइ। अनि हामी सबैजना दिदीबहिनी चाहिँ स्कुल जाँदै थियौँ। स्कुल जाँदाखेरि चाहिँ बाटो क्रस गर्ने क्रममा चाहिँ गाडीले किचेर एउटा खुट्टा गुमेको मेरो।
तपाईँले भन्नुभयो त्यही दिन तपाईँको लागि सबैभन्दा उत्कृष्ट दिन थियो।
एकदम अहिले चाहिँ म जे छ त्यसमा खुसी भएँ। म नभएको कुरालाई मेरो खुट्टा छैन भनेर मैले कहिले पनि सोचिनँ। मसँग एउटा खुट्टा छ, म त्यही एउटा खुट्टाले म अगाडि बढ्छु भनेर चाहिँ म अगाडि बढेँ। आज अलिक सफल पनि भएछु, बिचबिचमा आएको छु, जे होस् सफल हुन्छु होला जस्तो लाग्छ। अझै पनि धेरै दुःख छ, सङ्घर्ष छ होइन, तर म दुःख छ भनेर आत्तिन्न होइन। केही कुराहरू सिकिरहेको छु, जति अगाडि बढ्यो त्यति दुःख हुँदै जान्छ र कुराहरू पनि बढी सिक्दै जाँदैछु म।
आजको यो तपाईँको कुराले धेरैलाई प्रेरणा मिलोस् भन्ने म चाहन्छु। र तपाईँ यहाँसम्म आज हुनुहुन्छ, यो ठाउँबाट कसलाई सम्झाउन चाहनुहुन्छ? तपाईँको पछाडि फर्केर हेर्दाखेरि सम्झिनुपर्ने को को हुनुहुन्छ, के छ?
सबैभन्दा पहिला चाहिँ म मेरो परिवारलाई सम्झिन चाहन्छु होइन, बाबा मम्मी मेरो सब परिवारलाई र मेरो जहाँसम्म मेरो साथीभाइले पनि सपोर्ट गर्नुभएको छ होइन, र मेरो गुरुहरू, मेरो डान्स टिचरहरू केशव सापकोटा होइन, सुमन सागर जङ केसी अनि शान्त सर होइन, धेरैजना अशान्त के के छ नामै बिर्सेँ, सुरुको सर हुनुहुन्थ्यो मोहन निरौलाज्यूको चाहिँ स्टुडियोमा मैले डान्स सिकेको थिएँ सबभन्दा फर्स्टको। अनि अहिले चाहिँ चेत म्याम हुनुहुन्छ, उहाँहरू सबैलाई सम्झिन चाहन्छु र विशेष स्पेसल्ली धन्यवाद दिन चाहन्छु मेरो दर्शकहरूलाई होइन। आज दर्शकहरूले र मिडियाहरूको कारणले चाहिँ रोमा न्यौपाने भएको छु। विशेष स्पेसल्ली चाहिँ मेरो दर्शकहरू र मिडियाहरूलाई दिन चाहन्छु।
र अब अन्तिममा जाँदा जाँदै जतिले पनि हेर्दै हुनुहुन्छ त्यो बेला यो अन्तर्वार्ता दर्शकहरू, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
मिडिया एनपी हेरेर बस्नुहुने मेरो दर्शकहरूलाई चाहिँ म के भन्न चाहन्छु भने रोमा न्यौपाने जति सङ्घर्ष दुःख गरेँ होइन, त्यति नै तपाईँहरूले माया गरिदिनु भएको छ। मेरो नृत्यलाई जसरी माया गरिदिनु भएको छ त्यसरी नै मेरो एक्टिङलाई, मेरो फिल्मलाई पनि माया गरिदिनु होला। मैले पहिलो फिल्म मैदानमा राजेश हमालको बहिनी बनेर खेलेको थिएँ होइन, अनि सिरियलहरू खेलेँ, मदन बहादुर, हरिबहादुर, डाक्टर सुनिता, अंश धेरै खेलेँ, कदम धेरै खेलेँ। र अहिले भर्खरै मेरो नयाँ फिल्म निक्लेको छ the lady with the lamp, त्यसमा चाहिँ एकदमै रियल घटनामा आधारित फिल्म छ। एकदमै माया गरिदिनु होला, सम्मान गरिदिनु होला, रोमाको डान्सलाई जस्तै रोमाको एक्टिङलाई पनि मन पराइदिनु होला।
कहिले आउँदैछ?
अहिले चाहिँ च्यारिटी सोहरू भइरहेको छ, युएसएमा भयो होइन, जहाँ पनि च्यारिटी सो भयो, त्यहाँ एकदमै राम्रो चाहिँ रेस्पोन्स आइरहेछ होइन। त्यही मेरो भूमिका भनेको एउटा अनाथ बालबालिकालाई आफू नखाइ नखाइकन मागेर ल्याएर पाल्ने एउटा चाहिँ रोल छ।
यसमा तपाईँको भूमिका के छ?
एकदमै दुःख कष्ट गरेर सुटिङ गरेको छु। सायद तपाईँहरूले माया गर्नुहुन्छ भन्ने आशा लिएको छु।
हजुर, यहाँलाई समयको लागि धेरै धन्यवाद छ।
Thank you so much, धन्यवाद।